Welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब। और मेरो नाम चाहिँ दानियल अनि हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल भ्लग। हिजोको भ्लग पनि हेरिहाल्नु भयो होला। फाइनली हाम्रो अजित दाईसँग हिजो नै भेट भइसकेको छ। अनि हिजोको पोखराको लेक साइडको नाइट भिडियो पनि हेरिसक्नु भयो होला। लास्टै बवाल तरिकाको छ होइन। अनि हाम्रो अजित दाईले यहाँ होटलमा ल्याएर बसालिदिनु भएको थियो। अनि अहिलेको टाइम चाहिँ ठ्याक्क 9 बजिसकेको छ। अब अजित दाईलाई फोन गरेको, अहिले चाहिँ सुत्दै हुनुहुन्छ क्या, उहाँ चाहिँ कतै बिजी हुनुहुन्छ होला। अनि फोन उठाउनु भएको छैन। अनि पछि हेरौँ के कस्तो हुन्छ यो। अब चाहिँ बाहिर पोखराको लेकको भिडियो, तालको भिडियो बनाऊँ, फेवा तालको। अनि पछि यताउति एकछिन घुमघाम गरेर अनि आज बेलुकातिर हुन्छ कि दिउँसोतिर हुन्छ, सुर्खेततिर जानुपर्ने हुन्छ, किनकि उता पनि अलि सानसानो काम छ, निस्किनुपर्छ। अजित दाई पनि आउनु भएको छैन, भोलि एकतालि भेटौँला भन्नुभएको थियो। अनि thank you so much हाम्रो अजित दाईलाई पनि यस्तो दामी होटलमा बसालिदिनु भएको छ, खुवाइदिनु भएको छ होइन। अनि thank you so much हाम्रो अजित दाईलाई पनि। अनि जे होस् राम्रो सुझाव सल्लाह दिनुभएको छ आउट कन्ट्री साइकल यात्रा जानको लागि पनि के के कस्तो गर्नुपर्छ भन्ने सबै सल्लाह दिनुभएको छ। अनि अब त्यही तरिकालाई फलो गरेर अनि अब आउट कन्ट्रीतिर निस्किने प्लानिङ हुन्छ। Welcome to Pokhara lake side everyone. अहिले चाहिँ म तालको बिचको एउटा भ्यू हेर्ने ठाउँमा आइसकेको छु। यतापट्टि देख्न सक्नुहुन्छ यो तालको भ्यू हेर्ने घर। अनि कमल फुलको पातहरू पनि फुलिरहेको छ। जे होस् अब फेवा ताल पनि राम्रै रहेछ होइन, सोचेको भन्दा पनि अलग्गै लेभलको रहेछ। अनि यता चाहिँ हिजो लेक साइडमा मैले भिडियो बनाएको थिएँ, त्यो साइडमा होइन, त्यो वरिपरि राउन्ड लगाउने ठाउँ रहेछ, जहाँ कि रातिमा हेर्दा यस्तो कलर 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 कलरको बत्ती बलेको हुन्छ, लास्टै दामी फिल्मी स्टाइलको ठाउँ देखिन्छ। अनि त्यहाँ माथि डाँडा कटेर हेऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ पुरै हिमाल देखिने रहेछ। I hope क्या दामी सेतो घाममा यस्तो खतरनाक टल्केको देखिएछ कि। त्यही हो एभ्रीवान। अब पोखरा चाहिँ भन्नुपर्दा चाहिँ आफैमा राम्रो छ, सुन्दर छ होइन। अनि यता वरिपरि डाँडा काँडाले छेकेको छ कि पुरै वरिपरि डाँडा छ, ठ्याक्कै काठमाडौँमा जस्तो छ। तर काठमाडौँभन्दा चाहिँ धेरै जुन जहाँनिर हेऱ्यो पुरै पर्यटन स्थल भएर पनि होला राम्रो छ कि, ठाउँहरू सफा छ, सिटीहरू जहाँनिर हेरे पनि सफा तरिकाको छ, रुखहरू हरियालीहरू सबै तरिकाको मिक्सवाला ठाउँ छ कि पोखरा चाहिँ। अनि त्यही हो, मैले पनि अघि नै भनिसकेँ सेक्सी ठाउँ भनेर। अनि यहाँ चाहिँ अब धेरै कन्ट्रीहरूबाट, यति धेरै कन्ट्रीबाट आउनुहुन्छ कि घुम्नलाई चाहिँ मान्छेहरू खतरनाक खतरनाक तरिकाको देखिनुहुन्छ कि। अनि बाटैमा पनि देखिरहेको थिएँ बसमा मान्छेहरू, जे होस् कता कताको बाहिर देशतिरको मान्छेहरू, जे होस् खुसी लाग्यो। अनि त्यही हो, अब चाहिँ मैले चाहिँ यहाँ नुहाउने प्लानिङ पनि थियो, त्यहाँ माथि बिहानै आएर स्विमिङ गर्नु भन्ने पनि थियो। अनि त्यही हो, कपडा सपडा पनि राम्रोसँग धोएको पनि छैन, त्यही भइरहेको छ। अनि घर फर्किउँ जस्तै नै भइरहेको छ। अजित दाईले ढोरपाटनतिर जाउँ न, राम्रो छ ठाउँ, म कुरा गरिदिउँला भनेर अपर्च्युनिटी त दिनुभएको थियो, तर पनि हेरौँ साथीहरू के कस्तो हुन्छ।